नमस्ते, म देवीराम खनाल। वर्तमान रासोपाको बालेन शाह प्रधानमन्त्री भएको सरकारले 100 दिन पुरा गरेको छ र हिजो 100 दिन पुरा गरेको सन्दर्भमा आफूले राखेका 100 कामहरूमध्ये 90% एचिभमेन्ट भयो हाम्रो भनेर मिडियाहरूसँग के छ भनेदेखि सरकारका प्रवक्ताबाट त्यो कुराहरू सार्वजनिक गरिएको छ। अब यसमा कतिपय कुराहरू के छन् भन्दाखेरिमा नितान्त रिजल्ट परिणाममुखी भएका देखिन्छन्। नितान्त सुशासनको पक्षमा धेरै नै सुधारको मतलब चाहिँ नि स्टेप अगाडि बढेको छ, सबै ठाउँ भइसकेका छैन, तर चाहिँ के चाहिँ कतिपय ठाउँमा त्यसको नतिजा देखिया छ। अब जनताले सहज रूपले अब चाहिँ मतलब चाहिँ अड्डाहरूमा गएर अफिसहरूमा काम लिने, काम मतलब चाहिँ अत्यन्तै चाहिँ मतलब चाहिँ श्रद्धापूर्वक काम दिने निकायहरूले पनि काम दिएको अवस्था खुद मैले पनि अनुभव गरेको छु र धेर मान्छेहरूलाई यो किसिमको अनुभूत भएको छ। त्यही हो सुशासन भनेको, हर क्षेत्रमा जनताले सहज रूपले काम गर्न पाउनु, सजिलरी, समय थोरै खर्च नगरिकन, त्यो न हो नियम पूर्वक तरिका। अब त्यो चिजतिर गएको त देखिन्छ नि त, सबै एलर्ट छन् नि। आज गृहमन्त्री कहिले कहाँ कहिले कहाँ कहिले कहाँ एक्लै गएर चाहिँ के चाहिँ बोर्डरहरूतिर चाहिँ भएको चाहिँ मतलब चाहिँ नि जुन दुई नम्बरी धन्दाहरू छ उताबाट यता ओसार पसार त्यसमा चाहिँ देखाइरहेछ मिडियाहरूले खुदै गएर सिम्पल जन सामान्य मान्छे भएर पब्लिकको माझमा बसेर वाच गरिरहेको देखाइरहेछ। यसको अर्थ के हो भन्दाखेरिमा अब चाहिँ सरकार चाहिँ के छ भन्दाखेरि यस्ता दुई नम्बरी काम गलत कामहरूलाई चेक जाँच गरेर नियन्त्रण गर्न उन्मुख छ भनेर प्रमाणित छ। त्यो भावनाले कतिपय कुराहरू अब सहकारी पीडितहरूले होइन पैसा पाउन थालेका छन्, कैयौँ सहकारी पीडितहरूले पैसा पाए आफ्ना। अब त्यो मतलब चाहिँ नि प्रारम्भ गरेको छ भने त अघि बढ्छ नि त, गर्छ भन्ने त अब त्यो रिजल्टमुखी हो। त्यस्तै गरेर चाहिँ नि के छ भन्दाखेरि अब यता सुकुम्बासीहरूले केहीले त जग्गा प्राप्त गरे होइन, र चाहिँ अब क्रम जारी छ, सबैलाई चाहिँ त्यो व्यवस्थापन चाहिँ हुन्छ भन्ने कुरा सरकार प्रतिबद्ध छ। सुरुवात नतिजामुखी देखायो नि त। हर कुराहरू यसरी चाहिँ नि के छ भन्दाखेरिमा नतिजामुखी भइरहेको अवस्था छ होइन। अब किन भन्दाखेरिमा यो एक अर्थमा क्रमभङ्ग पनि हो, किन हिजोकाले गरेको टेन्डेन्सी त तोड्यो यो सरकारले त। कहाँ आयोग गठन गर्ने, कहाँ कतिका चाहिँ मतलब कर्मचारी प्लेसमेन्ट गर्ने, आफ्ना भर्ती केन्द्र बनाउने, कति इन्भेस्ट गर्ने, त्यहाँ कतिका खर्च गर्ने, त्यहाँबाट काम के त न्यूनतम अलिकति गरे टोपले जस्तो गर्ने, त्यो पनि विवादित त्यस्ता काम भइरहेको थिए। अहिले त्यो नौबतै देखाने अहिले कैयौँ चाहिँ के छ कामहरू अब भनौँ न चाहिँ भएकै संरचनाहरूबाट अब जिल्ला जिल्लामा सबै चिज त्यतातिर लगाएको छ, एक्स्ट्रा इन्भेस्टको कुरा पनि भएन होइन। परिणाममुखी हामीले हेरौँ न विगतमा, त्यसैलाई मैले क्रमभङ्ग भनेको, त्यही क्रममा गएको भए त सरकारको बढ्यो नि त, बढी नै राख्थ्यो। अब त्यस्तै गरेर मन्त्रालय घटाएर चाहिँ 17वटामा ल्याएको छ, 25वटा त लिगल थिए। यहाँ त पूर्वतौरले 60-62 मन्त्रालयवटा मन्त्रीसम्म बनाएको इतिहास छ नि त यिनैले पूर्ववतले त भने यसले त घटाएर 17मा ल्यायो, 17वटामा ल्यायो। संविधानमा भएको 25 मन्त्रालयको मतलब चाहिँ कन्सेप्टलाई पनि घटाएर 20 अरब रुपियाँ वर्षको आम्दानी मतलब चाहिँ त्यहाँबाट जतन गर्यो बचायो भन्ने देखाएको छ। परिणाममुखी हरेक कुराहरू हामी देख्दैछौँ, परिणाममुखी होइन। अब यहाँ चाहिँ के छ भन्दाखेरिमा आरोप प्रत्यारोपको लागि त अब हुन त अब लोकतन्त्र प्रजातन्त्रमा के छ भन्दाखेरिमा अब वास्तवमा प्रतिपक्षीहरूले विपक्षीहरूले अब चाहिँ सरकारलाई ट्र्याकमा हिँडोस्, राम्रो सुधारको लागि अगाडि बढोस्, विचलन ट्र्याक विचलन नहोस् भन्ना निम्ति विरोध गर्ने परिपाटी त डेमोक्रेसीमा हो। तर के छ भन्दाखेरि यहाँ त उद्देश्यमूलक विरोध हुनु पर्यो। मैले अघि बताएँ यस्ता कुराहरू कति छन्, उनीहरूले अब सरकारले भनिरहेछ 90% हामीले एचिभमेन्ट गऱ्यौँ, 100 चाहिँ मा भनिरहेछ र दिइरहेछ डाटा सारा चिज। यी कुराहरू यी सकारात्मक होइनन्। र अब त्यो मोनोपोली ढङ्गले विगतकाले गरेको टेन्डेन्सीलाई तोड्यो, क्रमभङ्ग गर्यो र उनलाई पचेन भन्ने अर्थमा जनताले लिइरहेछ। किनभने बुटोलमा गएर प्रचण्डले यो सरकारले चाहिँ नि 100 दिनमा चाहिँ कुनै पूर्णतया असफल भयो भन्नुभयो। अब केपीजीले त्यस्तै भन्नुभयो, च्यासलमा आफ्नो पार्टी कार्यालयमा बसेर यो सरकार चाहिँ होइन, यो सरकारले मतलब दिन सकेन परिणाम होइन अब भन्नुभयो। अब के दिए हो त त्यो 100 काम उसले देखाएको छ, परिणाममुखी भएर देखाएको छ। अब त्यो मोनोपोली गरेर जनतालाई चाहिँ सधैँ त्यही नारा लिएर जाने, राजनीतिक नारा बनाउने, सुकुम्बासीको नारा, सहकारी पीडितको नारा त्यही थियो पहिला। अहिले त यसले सुरुवातै गरेको दिइसक्यो कति सुकुम्बासीलाई, अरे के अरे अब जग्गाको लाल पूर्जा अब कतिलाई दिने क्रम छ, गरिरहेछ। अनि उता त्यो सबै चिज सहकारी पीडितहरूलाई सुरु गरिसक्यो। अब यी परिणाममुखी होइनन्। सुशासनको निम्तिमा गरेका प्रयासहरू मैले अघि भने परिणाममुखी होइनन्, पच्दैन, विरोधका लागि विरोध मात्रै। यो हुनु पर्थ्यो भन्न सक्ने ठाउँ पनि छैन, यो बिगार्यो भन्न सक्ने ठाउँ पनि छैन। खालि के छ, लोकतन्त्र धरापमा खराब उहिले पार्यो। यस्ता स्लोगन त अब डाइजेस्ट गर्दैन जनताले। कहाँति पार्यो? जबकि रास्वपाको उनीहरूको चाहिँ नि विधानमै अब अस्ति अधिवेशन गर्यो, उनीहरूले भनेका छन् लोकतान्त्रिक गणतन्त्र हाम्रो मेन, यो यसैमा उभिएर हामी अघि बढ्ने हो। र यता अर्को अझै अर्को कुरा नै आएको छ यहाँ त चाहिँ के भने लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा जसले चाहिँ नि त्यो गर्ला त्यसलाई कारवाही गरिन्छ। कुन्नी कति 25 के होइन धेरै जरिवाना धेरै चाहिँ सजायको कुराहरू ल्याएको छ। उसको चाहिँ नि अब यहाँ चाहिँ उसको चाहिँ नि एकदम क्लियर कट छ। अब यहाँ पुरानो दलले भन्छन् लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र धरापमा पार्न लाग्यो भनेर। अब जबकि उसले चाहिँ आफ्नो चाहिँ नि कार्यपत्रमै त्यो कुराहरू चाहिँ उल्लेख गरेको छ, हामी यसमा उभिएर काम गर्ने हो, यसमा अझ दण्ड र सजाय लोकतान्त्रिक गणतन्त्रमा कसैले त्यो गर्छ, यसलाई बिथोल्ने काम गर्छ भने त्यसलाई चाहिँ कारवाही भन्छ। अब कहाँनिर धरापमा पार्यो त? यो कस्तो असान्दर्भिक यो चाहिँ मतलब चाहिँ उसले चाहिँ के छ भने जनताले के बुझ्ला, हामीले के भनिरहेछौँ, उसले के भनिरहेछ, सरकारले के बुझ्ला भन्न सोच्न पर्दैन अलिकता पनि क्या? बचे कुचेको अलिकता पनि बचाउन खोज्ने हो भने त अलिकति सोच्न पर्थ्यो क्या। हो यो गर्नुपर्ने हो, यो पछाडि पर्यो, यो गरेन, ल्याउन इस्यु त्यस्तो कुराहरू उसलाई मेन्टल दबाब परोस् न होइन। अब इस्यु उसले चाहिँ प्रदेशको कम्रो कन्सेप्टमा प्रदेशको संरचना अलि हाम्रो सानो मुलुकमा यो अलिकति भोल्युममा भयो 7 प्रदेश। अब यसमा खर्च पनि इन्भेस्ट पनि भोल्युममा भयो, राज्यले धान्न नसकिने जस्तो। अब त्यो चाहिँ नि इन्भेस्टले चाहिँ नि अरू काम हुन्छ, यसमा करेक्सन केही गर्ने कि भन्ने प्रस्ताव ल्याएको छ। ल प्रदेश खारेज गर्न लाग्यो यस्तो त्यसो भनेर यहाँ चाहिँ नि उसले त छलफलमा ल्याएको छ, चर्चा गरेर छलफल गरेर के गर्ने एउटा नतिजामा पुगौँ। अब अरू दलहरूले पनि भनिरहेको कतिपय ज्ञानेन्द्र शाही, राप्रपा, चित्रबहादुर केसी, जनमोर्चा, उहाँहरूले त पहिल्यैदेखि यो धुवाधार यो प्रदेशको उसमा खारेज गर्नुपर्छ भन्नेमा विरोध त गरिरहनु भएको अरू दलको पनि छ। भनेदेखि लाग्यो त चाहिँ नि अरू दलका मान्छेहरूलाई पनि त छ, यो महँगो भयो, खर्चिलो भयो, यो आवश्यकता औचित्यता त्यति देखिएन भनेर। जस्तो संरचना जुन थियो पहिलाको स्थानीय तह थिँदै थियो होइन, स्थानीय तह थिँदै थियो, अब 5 विकास क्षेत्र थिए अथवा चाहिँ यता त्यो संरचनाले पनि काम गरिरहेको थियो। थप चाहिँ बढेन गराउने तरिकाको त्यो चाहिँ नाम कार्यकर्ता भर्ती केन्द्र गर्ने तरिकाको काम हो यो। यसबाट परिणाममुखी भएको छैन, सबैलाई लागेको पनि छ। त्यस कारणले अब यसमा छलफल गरौँ भनेलाई लौ प्रदेश खारिज गर्नु ला भनेर उत्पात धुवाधार विरोध देख पक्का कुरा पनि देखे। यो कति अपाच्य भएको हो, वास्तविकतालाई पनि आत्मसात गर्न नसक्ने, आखिरमा वास्तविकतामा जानै पर्छ, नगएर उपाय छैन एक न एक दिन होइन। लाग्या त जम्मैलाई छ नि त, के आवश्यकता हो त्यसलाई गरेर सुधार। अब एउटा कुरो ल्याएको छ यो सरकारले ब्लु बसको कन्सेप्ट। यसको चाहिने कन्सेप्ट के त भन्दाखेरि यसले महिलाहरूलाई छुट्टै गरिदिने, उनीहरूको निम्ति सुरक्षा पनि भयो, उनीहरूलाई यात्रामा सहजता हुने भयो। यो तरिकाको कन्सेप्टले अब जस्तो अब चाहिँ ब्लु बसको चाहिने लागि तुरन्त इम्प्लिमेन्ट गर्नलाई अहिले चाहिँ होला बजेट फजेट यता त्यता कुराबाट तत्काल नभएपछिलाई अब यही साझा बस हाम्रो छ, यसलाई चाहिँ ब्लु बसको कन्सेप्टमा लैजाउँ भन्ने प्रस्ताव जुन ल्याएको छ, आपत्ति पोल्या छ, चर्क्या छ। ए बाबा, दुई तिहाईको सरकार आएपछि सरकार अब यो गर्दा उपयुक्त हुन्छ भन्ने लायक कुरो गर्न पान्न, अल्पमत छट्टायो उची उ गरेर करायो भनेर सबै चिजलाई चाहिँ इग्नोर गर्ने कुरा त अलि कति सान्दर्भिक होला, जनताले त्यो पनि हेरिरहेछ होइन। अब चाहिँ नि भनौँ न, हर कुराहरू सरकारले ल्याएका कुराहरूलाई भाँजो हाल्ने मात्रै उद्देश्य, त्यसबाट बेनिफिट के हो, त्यसबाट हानि के हो होइन, त्यो चिजका आधारमा बोल्ने होला। विपक्षीले पनि चाहिँ लाभ हुने राम्रो हुने कुराहरूको विपक्षमा बोलेर त आफूलाई नङ्ग्याउने कुरा होला नि त। महिलालाई सुरक्षित, महिलाहरूको कतिपय घटनाहरू हामीले देख्यौँ, एउटै बसमा झुन्डिएर उठेर हिँड्दाखेरि पुरुष महिला नछुटेर यात्रा गर्दाखेरि विभिन्न घटनाहरू भएका देखिया छन् नि त। त्यसबाट चाहिँ हानि भयो नि त आखिरमा होइन। त्यसले चाहिँ गर्दाखेरिमा अब यो कन्सेप्ट ल्याऊँ र छुट्टै नै गराइदिउँ र चाहिँ के अरे भनेर होला नि त विदेशहरूमा। अन्त यस्ता कन्सेप्ट छन्, त्यो भावनाले त्यो चिजलाई चाहिँ लागू गर्न यहाँ खोज्या होला। त्यो राम्रो हितको लागि हो। अब त राम्रोको लागि गर्न के आपत्ति भयो? रङ जस्तो भए पनि सरकारले सोचे अनुसारको एउटा सुधार गर्न खोज्या भनेर लिँदा के फरक पर्यो त? यसले हानि नै छैन, यसले चाहिँ नि मतलब चाहिँ शान्ति सुरक्षाको लागि महिलाहरूलाई चाहिँ सार्वजनिक सुरक्षामा यसले सघाउ गर्छ भनेर गर्न लाग्यो भने के को आपत्ति? त्यत्रो ठुलो कुरो मैले त देख्दैन। यो भएकै नभएकै यसमा ज्यादै विरोधाभास गर्नुपर्ने पनि म देख्दैन। जम्मै कुराहरू ल एउटा पनि विपक्षीहरूले यो हुनुपर्थ्यो यो भएन भनेर अब उसले चाहिँ नि सीमाको विषयमा चाहिँ के अरे ल ल हाम्रो विषयमा चाहिँ नि यतिका मिच्या छ भारतले, अब उनीहरूको पनि म प्रधानमन्त्री भएपछि थाहा पाएँ हाम्रो तर्फबाट मिचेका छन् भन्ने कुरा सुने, कति सत्य हो म अचम्म लाग्यो, आउनुहोस् बसौँ कुरा गरौँ के छ भनेको कुरालाई ल प्रधानमन्त्रीले चाहिँ नि नेपालले सीमा मिचेको छ भनेर उनीसित के गर्न खोज्यो? आरोपका आरोप अहिले पनि छ हाउसमा, आरोपै छ आरोपै छ आरोपै। यो त मैले आपत्तिजनक नाङ्गिनेको पनि ठाउँ पनि नराखेर नाङ्गिन ला जस्तो मान्छु क्या मैले त। यो सत्य हो यो गलत हो यति कुरो ठिक हो भनेर छुट्याउनु नसकिकन आपत्ति। अब उनका अगुवाले किनभने ऊ अगुवाले व्यथिति विसङ्गति बढ्ता गरे भनेर होइन उनीहरूले उही रेस्पोन्स नदिएको कुरा हो। इन्डियाले केपी ओलीजीलाई प्रधानमन्त्रीलाई कतिपल्ट परराष्ट्र मन्त्री पठाउँदाखेरि पनि इन्भाइट नगरेको कुरा हो। अब अमेरिकाले चाहिँ किन यहाँ त सबैका संरचना छन् नि, सबैका संयन्त्र छन् नि, राजदूतावासहरू छन्, पत्रकारहरू छन्, सबले रिपोर्ट त गर्छन् नि के भइरहेछ। अनि त्यहाँबाट चाहिँ उताबाट डोनाल्ड ट्रम्पले फेक हाम्रा चाहिँ युएसएडहरू खतम गरिदियो, हामीले त्यहाँ सहयोग राशिहरू खतम गरिदियो, अब एमसी रोक्का यता त्यता कुरा पनि त डोनाल्ड ट्रम्पले गरे हुन् नि भनेदेखि अब विकृतिको सीमै नागेर चाहिँ नि गर्ने पूर्ववतहरूले अनि गरिसके पछाडि त्यसलाई करेक्सन गर्न भनेर आयो नि यो सरकार त। करेक्सन गर्न खोज्दाखेरि आपत्ति, बयान दिन्न, त्यो गर्दैन, यो गर्दैन, त्यो गर्दैन। अब प्रचण्डजीको विषयमा पहिला त के त उहाँको तौर तरिका त देखिसक्यो नि। पहिला सुशीला कार्कीले पनि के अरे सम्पत्ति शुद्धिकरणमा प्रचण्डको विषयमा कुरा उठाएको बित्तिकै अब यही मुखपत्रहरू प्रचण्डले पठाएर सुशीला कार्कीसित कुरा गरेर बन्द भयो, त्यो रोकियो, रोक्न पठायो भन्ने आएको थियो त्यति बेला। अहिले त्यही नौबत भयो। अहिले के नौबत भयो भन्दाखेरिमा यो चाहिँ नि अब सम्पत्ति शुद्धिकरणमा प्रचण्डजीको छानबिन हुन्ला भन्ने भइसकेपछि पहिले त यो सम्पत्ति शुद्धिकरण गर्नै पाइन्न, यो इलिगल हो। वर्षमान पुनले पटक पटक पत्रकारहरूसित भने सुनियो, सम्पत्ति शुद्धिकरणै गर्न नपाउने रे, मोनोपोली गरेर त्यसलाई लिगलाइज गर्न पर्ने भन्ने आयो। यो एउटा दबाब। अर्को चाहिँ के आयो भन्दाखेरि अब यो हात हाल्यो भने आगे यस्तो लड्नु त्यता त्यता थर्काइ दबाब आयो। प्रचण्डजीका अभिव्यक्तिहरू पनि त्यस्ता आए होइन। अब त्यसले पनि काम नलागेपछि अब उपाय छैन, एकचोटि गएर भलाकुसारी गरेर हुन्छ कि भनेर टिम गयो त्यहाँ। सायद अब प्रचण्डजी पनि हो कि अरू हो कि, अब प्रधानमन्त्री बालेन शाहलाई भेट्नको निम्तिमा गयो। बालेन शाहले, प्रधानमन्त्री बालेन शाहले उनका त विश्वव्यापी उनका सल्लाहकार छन्, नबुझ्ने कुरा हुन्छ के का लागि गरिरहेछ भनेर। त्यसपछि उनले म भेट्दिनँ अहिले भने बालेन शाह प्रधानमन्त्रीले भन्यो भने घिच्च अब उही हिस्सा बुढी किच्च दाँत भने जस्तै भयो क्या त्यहाँ। त्यत्रो गर्दाखेरि पनि अब भएन। अब त्यहाँबाट जाने पछि चाहिँ के कुरा आएछ भनेदेखि अब स्वीकारोक्ति कुरा आएछ। अब बयानमा उनले भने कि चाहिँ प्रचण्डजीले मैले चाहिँ नि दुःख गरेर आर्जेको 26 अरब रुपियाँ स्रोत नखुलेको भेट्यो रे। त्यहाँबाट चाहिँ के हो त त्यो भन्दाखेरि त मैले दुःख गरेर आर्जेको भने भन्ने कुरो आयो। कसरी आर्जेको, जनताको आँखा अन्धा त छैनन् जनता, सबै हेरिरहेछन् कुन दुःख ल्याएर फेरि यो किसिमको कुराहरू आइरहेका छ। भन्दाखेरि कहीँ पनि अलिकति अतिशयोक्तिपूर्ण व्यवहार गरेर जाने। अब वर्तमान सरकार त त्यही अतिशयोक्तिलाई नियन्त्रण गर्न भनेर आएको छ त, उसको ड्युटी हो नि। जनतासित बाचा गरेको छ। सायद मलाई लाग्छ देशी विदेशी शक्तिहरूसित पनि केही चाहिँ साथ सपोर्ट सहयोग तिनीहरूले ल्याएको यो सरकार भन्छन् के अरे यी पूर्ववत चाहिँ शासकहरूले। अब त्यस्तो हो भनेदेखिबाट कमिटमेन्ट गरेर आएको छ कि चारैतिरबाट म गर्छु यो ल सुधार भनेर। अब त्यही भएर हो कि आज आएर जुरुक्कै उठेको छ सबै, चिन, भारत, अब रसिया देख्दैछु म, सहयोग हामीहरू गर्छौँ। ल पुराना उद्योगहरू सञ्चालन गर्नको निम्तिमा, अरू काम गर्नको निम्तिमा, नयाँ थालनी गर्नको निम्तिमा हरेक कुरामा जुरमुराएर उनीहरूले विश्वास गरे नि यो सरकारलाई, यसले दुरुपयोग गर्दैन, यसले चाहिँ नि परिणाममुखी गर्छ भन्ने लाग्यो यसको रणनीति रवैयाबाट, होइन? त्यसो भएर उठ्या भने अब यिनी नाङ्गिने ठाउँ छैन, तर पनि अब चाहिँ बच्ने उपाय नभए हुनाले अब के छ त, मर्ता क्या नै गर्दा भनेर अब नाना भाँति कुराहरू चाहिँ नि अब प्रतिकारहरू अब जनताले विश्वास नगरोस् नगरोस् त्यो गर्ने क्रम बढिरहेछ, देख्दैछु म। कतिपयको त कुरो आयो नि त, कतिपयले त जाने अब नारायण काजी श्रेष्ठले सुन तस्करीका केसमा चाहिँ नि उनका पालामा यसो भयो त्यसो भयो भन्ने मिडियाबाजी पनि देखे हामीले। उनले उनको हात त छ छैन, अब त्यो अर्को पाटो भयो त देखा त हो नि। अब उनले पनि जाने यो सरकारलाई जाने अलिकति जाने अहिलेको बालेन सरकारलाई जाने अब छ्यास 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 गराएकै अवस्था हो, अथवा यसलाई चाहिँ के चाहिँ प्रहार गरेकै अवस्था थियो। अहिले त मैले देखेँ नारायण काजी श्रेष्ठले यो 100 दिने कार्यक्रममा बालेन सरकारले गरेको कुराहरू धेरै नै सकारात्मक छन् भनेर प्रशंसा गरेको देखियो। मान्छे आउँदैछन् ठाउँमा, गोकुल बास्कोटा त पहिलाबाट आइया हुन् होइन, यो ज्याती योगेश भट्टराई आइरहेछन् के के छ भने यो केपीले यिनीहरूले ज्याती गरे हुनाले आज नौबत भयो भन्दैछन् त, अहिले सामाजिक मिडियाले देखाउँदैछ भनेदेखि अब कतिपय आइरहेछन् सपोर्टमा, जति विरोधी भयो भने राम्रो कामको त सपोर्ट गर्न पर्यो र त्यो पनि गर्दैन भने बच्चा के त अब। त्यो भावनाले मैले त्यसैले भनिरहेको, यसले नियत खराब छैन यो सरकारको, राम्रो काम थालनी गरेको छ, सबैले सपोर्ट गरौँ र चाहिँ नि बरु चाहिँ नि विगतका सत्ता सञ्चालकहरूले पनि आफूलाई चाहिँ नि मतलब चाहिँ नि करेक्सन गरेर सपोर्टको बाटोमा राम्रो कामको लागि सपोर्टको थालनी गरे। आफू अब हिजोका विवादित मान्छेहरू साइड लागे, अब चाहिँ राज मेन स्ट्रिममा हामी गर्दैनौँ होइन भने त आधा मात्र त्यसै हुन्थ्यो भन्दै गरेको थिएँ मैले। यिनीहरूले त विरोध अझै गरिरहन्छन्, के गरी हुन्छ त नि, के गरी हुन्छ? देखिरहेछ, एक घाम जस्तै छर्लङ्गै देखिरहेछ, सारा चिज उजागर गरिरहन् थपमाथि थप होइन। अब चाहिँ त्यहाँ यहाँसम्मका विकृति कि जस्तो अब अहिले आइरहेछ निर्मला पन्तको चाहिँ हत्या प्रकरण र मतलब बलात्कार पछिको हत्या प्रकरणमा अब यो सरकारले ल्याएको छ। यो सरकार पूर्ण कन्भिन्स भएर, किनभने हिजो छानबिनबाट त्यत्र भएर बचाएको मात्रै त हो, अरू त तथ्य प्रमाणले स्पष्ट गरे। मैले आज एकजना मिडियाको पनि सुनेको थिएँ इन्टरभ्यू कसैको कि तथ्य प्रमाणले सबै सिद्ध गरिसकेको कुरा छ। त्यसले गर्दाखेरि अब त्यसलाई ओपन गरेर त्यहाँ पुग्नु मात्रै हो, अर्को थप छानबिन आवश्यकै छैन। त्यो त ढाकिएको हो, लुकाइएको मात्रै हो। अब लुकाएको त हो, त्यहाँ त डिजाइन गरेर एउटा चाहिँ दिलीप सिंह विष्ट भन्ने चाहिँ के अरे एउटा नर्मल मान्छेलाई अलिकति दिमागमा अलिकति उतार चढाव गर्न खोज्ने मान्छेलाई अब त्यहाँबाट सिँगारेर त्यसलाई भन्न लगाएर के के छ भन्दाखेरि मैले हो भनेर पछि उसैले खण्डन गर्छ, मलाई त जबरजस्ती गरेर पानीपट्टि गरायो, यस्तो त्यसो गरेँ, त्यहाँबाट भने मैले त चिन्दैन चिन्दैन निर्मल, त्यो पनि उसले पछि खण्डन आफैले गरेको छ भनेपछि कत्रा कत्रा डिजाइन भएको छन् भन्ने यदि त्यो सत्य हो भने अब राज्य पुरै लागेको छ, कसका पछि लाग्छ बचाउनलाई? यदि त्यो असत्य त्यही नै चाहिँ गलत थियो भनेदेखि त त्यसलाई को हो त्यो बिचरा सामान्य दिमाग भएको सामान्य मान्छे त्यसलाई ठोकिहाल्थ्यो नि, त्यसलाई देखाएर अरूलाई बचाएको भन्ने जस्तो देखाउँछ यहाँ अहिलेको सिनारीले यो छलफल भइरहेछ। अब त्यहाँबाट चाहिँ आउला एउटा कुरा होइन, अब को को हुन् के के हुन् अलिकति जनताले त्यो देखा सुने पनि छन् यिनी यिनी हुन् भनेर। अब त्यो पनि लोप गर्नको लागि जहाँ बसेका हुन् त्यो होटलको चाहिँ सिसी क्यामेराहरूदेखिबाट सारा चिजहरू चाहिँ गायब गरियो यस्तो त्यसो भन्ने कुरा पनि आएका छन्। जता बाख्रो हरायो उतै बाघ करायो भनेपछिलाई चाहिँ त्यहाँबाट चाहिँ त्यसरी भइरहेछ क्या, त्यसरी देखिन्छ। आउला अब यो आउँछ भन्ने बुझिन्छ, अब लाया मान्छेलाई छ, तर त्यस्ता अर्थात् जे होला जे होला त्यस्ता कुरालाई पनि ढाकछोप गरेर त्यसपछि त्यहाँबाट चाहिँ अगाडि अपराध प्रवृत्तिको मुलुक बनाए बनाएन यिनले, अनि त्यहाँबाट जाने के हुन्छ, अनि व्यथित विसङ्गति भएर यत्र कुराहरू भएकै हुन् नि।
भएका छन्। त्यसले गर्दाखेरिमा अब चाहिँ अझै पनि सबक र चाहिँ एउटा चाहिँ नसिकिकन अझै उधोमतीतिर नै लागिरहेका छन्। अब भुक्तिन पर्ने नै छ होइन। अब त्यहाँबाट चाहिँ के छ भन्दाखेरि अहिले के अरे अहिले सरकारले लिएका कदमहरूमा यो चिज गलत छ भनेर ल्याउनु पर्यो क्या, त्यसलाई सुधार्न कोसिस गराउँ न सबै लाएर होइन। अब दुई तिहाईको सरकार छ, फाल्न त सकिन्न, जति धाक लाग्यो भने हामी फालिहाल्छौँ। यो गर्छौँ, के गरी फाल्ने, आफै फालिने हो। 5 वर्ष त उपाय छैन, दुई तिहाई के गरेर फाल्ने, केले फाल्ने? मूर्खताले? जनता साथमा छ र? जनता साथमा छैन भन्ने हिजो प्रमाणित भएको आम चुनावमा भनेपछि यो बेकार हो क्या, यो बेकार यिनी ऊ कुरा गरेर एक कति दिन अडबडो कुरा गरेर चाहिँ तङ्ग्रिन सकिन्छ कि भन्ने मात्रै हो। तङ्ग्रिने अवस्था म देख्दैन। अब यो सरकारले त अब तानाबाना बुनेर वास्तविकताबाट काम अगाडि बढाइरहेछ। अब चाहिँ व्यवहारिक तरिकाले चार्ज मात्र लाएर ठेगान लाउँछु भन्दा विफल भयो, कतिपय कुराहरू फेलियर भइरहेछन्। अब बाँधछाँद गरेर तौर तरिकाबाट फेलियरै नहुने तरिकाले देख्न देखिरहेको सबै चिज गरेका कुराहरू गलत, अब त्यसलाई चाहिँ अब पार लाउने तरिकाबाट अगाडि बढिरहेछ। त्यो भएर अब जनता आशावादी पनि छ, सारा विकृति सच्याएर जान्छ। अब उपरान्त विकृति हुन दिन्न, भ्रष्टाचार हुन दिन्न, विशेष त मेन शत्रु भ्रष्टाचार, सारा बजेट दुरुपयोग भएर बिग्रिया हो। अब त्यो सदुपयोग भयो भने त विकास बेरै छैन क्या। फेरि यतिका हेल्पिङ ह्यान्ड छन् हाम्रा विदेशीहरू, मैले अघि बताएँ। अब पुराना उद्योगहरू सञ्चालनमा मद्दत म गर्छु, हो सारा चिज अब भनिरहेछन् त हो। त्यसो भए हुनाले यो चिजहरू चाहिँ नि के छ भने अब देशले एउटा सुध्रिन्छ कि भन्ने सपना देखिसकेका छ। अब चाहिँ पुरानाले विकृति गर्नेहरूले आफूलाई चाहिँ नि अलिकति नरमी प्रस्तुति, अलिकति चाहिँ सुधारको कन्सेप्ट र आफू साइड लाग्ने कन्सेप्ट, अगुवाहरू विशेष त जोमा चार्ज सोचिरहेका छन् हो, त्यो देखायो भने अलिकति आक्रोश मत्थर भएर राज्यले पनि कन्सिडर, सरकारले पनि कन्सिडर गरेर होइन अलिकता चाहिँ राहत होला, अन्यथा आहतै हुन्छ। उत्तरार्धमा कालकोठरीमा बिताउनु पर्यो, त्यो राम्रो कुरा होला र पर्ने नै देखिन्छ। त्यो हुनाले यसलाई मध्यनजर गरेर ख्याल गरेर चाहिँ के छ भन्दाखेरि अब पुराना विकृत जन्य काम गरेका पुरानाले म भनेर आत्मसात गरेर, किन उनी मैले अघि बताएँ उनीहरूकै भित्रका मान्छेहरूबाट सोचिसकेका छ, सबै दोषारोपण गरिरहेछन्, यसैले गर्दा यिनैले गर्दा। अब के रह्यो त, अर्काले चार्ज गर्ने कुरा छ र? अब यति भन्दा भन्दा पनि सरकारले चाहिँ अहिलेको वर्तमान सरकारले त्यही गर्छु, छानबिन गर्छु, विकृति हटाउँछु, सुशासन कायम गर्छु भनेर आहिले गर्नु त पऱ्यो कि, नगरेर के उपाय छ? न जनता नाङ्गिन्छ, त्यही भएर पहल गरिरहेछ हो। यो कुराहरू हो। त्यसले गर्दाखेरिमा अब चाहिँ हामीले चाहिँ जम्मै देश र जनताको हितमा सबैको भोइस एउटै गराऊँ। अब अन्तर्राष्ट्रिय कुराहरू छन्, एक ठाउँमा उभियौँ न, सीमाको विषयमा के भएको छ त, ल डेभलपमेन्ट के भयो, अगाडि बढौँ, राज्यले कदम बढाएकोलाई सब जनताले साथ दिउँ न। ल यस्तो भन्यो भन्ने इस्यु उठाउँदै आफूले गरे विकृति भएको कारणले त होला नि, नत्र त हिजो गर्थे। कतिपय कुराहरूमा आफ्नो अस्तित्व मोरल डाउन गरेर चाहिँ बिकेको हिसाब छ कुराहरू करिब करिब सन्धि सम्झौताहरूमा। अनि त्यसले गर्दाखेरिमा आज अब यसले सुधार गर्नलाई अपाचे भएर विद्रोह गरे, विरोध गरे त हो कि समर्थन त होइन नि, अझ उल्टो चार्ज पो गर्छन् जसले सच्याउनु खोजेको छ। यो बेकार कुरा हो, यो अरू गिर्छ साग। त्यसैले सारमा मेरो भनाइ के हो भने समष्टिमा सुधारको लागि गरिएका प्रयत्नहरूमा एक ठाउँमा उभियौँ, सबै दल सबै नेपालीहरू होइन, सुधारको लागि आवश्यक सुझाव दिउँ। सरकारले सुधार्नु पनि पर्छ, केही कुरा विकृति ट्र्याक विचलन हुन्छ भनेदेखि डिरेल हुन्छ भने ट्र्याकमा आउनुपर्छ, लाइनमा आउनुपर्छ, लिकमा आउनुपर्छ, त्यो पनि आफ्नो ठाउँमा छँदैछ भने त्यसरी रचनात्मक एउटा प्रतिपक्षको भूमिका खेलौँ न। नोमिनल नै के बराबर छ, अब त्यही पनि चाहिँ करार दुई तिहाईकोलाई चाहिँ हल्लाएर चाहिँ हल्लिन्छ र। अब अर्कोचोटि अब स्थानीय निकायको आउँदैछन्, हेरौँ त बेइज्जतपूर्ण हुनेवाला छ पुरानाहरूको। अब त्यस कारणले सबैतिर हारै हार भइरहेछ, किनभने अब सच्चिने किसिमकोलाई त के भने विकृतिवाला त हट्न पर्यो, साइड लाग्न पर्यो र चाहिँ नयाँ सिराबाट बेदागवाला मान्छे अगाडि बढ्न पर्यो त्यहाँ, अनि उनीहरूले चाहिँ सुधारेको छनक दिएर अगाडि बढ्न पर्यो, तब न जनताको मन फर्किने हो।
त्यो दिन सकेको अवस्था त छैन। त्यो भएर जनता मन फर्किने स्थिति छैन। यतातिर सोचौँ, यो सरकारले पनि अलिकता के देखिन्छ भनेदेखि अलिकता चाहिँ जनमुखी, अलिकता जनता कन्भिन्स हुने तरिकाको कामहरूमा अगाडितिर सोचोस् है। अब जस्तो मैले भनेको थिएँ त्यो पनि अलिकता जस्तो भनौँ न, स्ट्याटस मात्रै होइन, बालेनजीलाई विशेष मेरो आग्रह, यो स्ट्याटस लेखेर मात्रै होइन, तपाईँको चाहिँ नि उसबाट दिनु न, सिंहदरबारमै बसेर अडियो भिडियो चाहिँ सन्देश दिएर सारा आफ्नो ओपिनियन दिनुहोस् न जनतालाई। जनसमस्या पुग्या भइगयो नि, देखिहाल्छ बुझिहाल्छ जनता सबैले। त्यो गर्नुहोस् भनेको थिएँ, त्यो पनि अलि प्यासिभ भए जस्तो देखाएको छु है। यति गरिदिँदा बेस होला। अरू कुराहरू सकारात्मक कदमहरू चालेको छ, अगाडि बढिरहेछ, गरी पुऱ्याउँछु भनेको छ, नैतिकता ठिक छ, नियत ठिक छ होइन। त्यो सब कुरा मैले चाहिँ अब यही 100 दिनको कार्यक्रममा मैले अब उनीहरूले 90% यो कति पर्सेन्ट पनि नहुने ठाउँमा यत्रो पर्सेन्ट चाहिँ के अरे सकारात्मकले गयो भन्नु भएको छ भन्नु हामीले देख्यौँ। त्यो चिज त अत्यन्तै स्वागतयोग्य कुरा हो। म त यसलाई 100% समर्थन गर्छु। यो कार्यक्रम यो सरकारले अगाडि चाहिँ मतलब चाहिँ नि कामहरू सकारात्मकले बढाएर गइरहेछ। गलत उद्देश्य भए मान्छेहरूमा होइन, असन्तुष्टि भयो होला, अप्रियता लायो होला, तर चाहिँ सच्चा नेपाली नागरिक सबै सर्वसाधारणहरूको हितमा काम गर्न लाग्छ भने के भन्दा लाग्ने हो, नराम्रो लाग्नुपर्ने कुरा छ र अत्यन्तै राम्रो गरिरहेछ। यति कुरा अझ सुधार गरौँ, अझ राम्रा कार्यक्रमहरू ल्याओस् भन्ने चाहिँ नि शुभकामनाका साथ मेरो भनाइलाई अहिले म यहीँ चाहिँ मतलब बिसाउँछु। फेरि अर्को चरणमा कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।